फैलिएका नेपाली डायस्पोरालाई जोड्ने एउटा महत्त्वपूर्ण पहलको रूपमा लिएको छु। हामीले यहाँहरूलाई म स्मरण गर्न चाहन्छु, केही समय अगाडि यहाँका संस्थापक अध्यक्षज्यू यहाँ चेम्बरमा आउनु हुँदाखेरि उहाँले भन्नुभयो कि यो गैर आवासीय नेपालीहरूको यो सङ्गठनको प्रारम्भ नै, बीजारोपणै यो नेपाल चेम्बर अफ कमर्सको प्रेमिसेसबाट भएको थियो। हेर्नुहोस् है, यसरी यो लामो समय पश्चात आज हामी एमओयु गर्न गइरहेका छौँ। यसको पछाडि पनि भोलि आउने भविष्य के हुन्छ भनेर आज नै हामी यहाँ एउटा आशा गर्न सक्छौँ। हाम्रो मेन उद्देश्य के हो? हाम्रो मेन उद्देश्य भनेको नेपाललाई, नेपालको नियतिलाई, डेस्टिनी भनेको के छ? हाम्रो नेपालको डेस्टिनी भनेको बारम्बार मन्त्रीज्यूहरूसँग यहाँले अन्तर्क्रिया गर्दाखेरि उहाँले भन्नुभयो होला कि हामी 2030मा जुन युएनले सस्टेनेबल गोलमा पुग्नुपर्ने भन्छ, त्यो मात्रै होइन। म भन्छु हाम्रो डेस्टिनी यो नेपालको भनेको जुन हिसाबले हाम्रा नेचुरल रिसोर्सेसहरू छ, प्रचुर सम्भावना छ नि, त्यसले यो दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा हुनुपर्ने हो आजको दिन, तर त्यो भइरहेको छैन। कि यसको पछाडि के छ? हामीले सही तरिकाले आर्थिक नीतिहरू प्रतिपादनै गर्न सकेनौँ। कसरी अब यत्रो वर्ष भइसक्यो, सरकारहरू आउँछन्, सबैले राम्रा नीतिहरू लिएर आउँछन्, कहिले पनि नीतिहरू नराम्रा भएका छैनन्। आज 12-15 वर्षदेखि हामी नै राजस्व परामर्श समितिमा हुँदाखेरि जहिले पनि बजेट आउँदाखेरि स्वागत गरेकै छौँ। अब नियति त्यत्रो राम्रो छ, नीति यति राम्रो आउँछ, तर के छ, सरकारको नियतै राम्रो हुँदैन क्या कहिले पनि। त्यो नियत भनेको कार्यान्वयन नै हुँदैन। यहाँहरूलाई म एउटा सानो, हामी भन्छौँ नि कानुनी सुधार, कानुनी सुधार मात्रै गरेर पुग्दैन। हेर्नुहोस्, कानुनी सुधार त राम्रो राम्रो पनि सुधारहरू विगतमा भएका छन्, संसदमा छलफल हुन्छ, हरेक ठाउँमा हुन्छ, तर त्यसलाई के छ, ब्युरोक्रेसीले कानुन आएपछि नियमावलीको नाउँमा घुमाइदिन्छन् क्या तपाईँको। अब नियमावली त सिधै मन्त्री परिषदबाट पारित हुन्छ, न सांसदलाई थाहा हुन्छ, न केही हुँदैन। ल नियमावलीलाई पनि तपाईँले मिलाउन सक्षम हुनुभयो भने पछि गएर त्यो कार्यविधिको नाउँमा सब उल्टोपुल्टो गरिदिन्छ क्या। अब आज एकपल्ट कानुन आइसकेपछि किन नियमावली चाहियो, किन कार्यविधि चाहियो? तपाईँको मेन त कानुन हो नि त। कानुन एकतिर, हाम्रो नियमावली अर्कोतिर गइरहेको हुन्छ। त्यसैले म हाम्रो एनआरएनएका अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने कानुनी सुधार मात्रै भएर भएन क्या, हामीलाई यसको एक्जिक्युसनमा पनि सुधार हुनु पर्यो। मैले अहिले भने नि, नीति र नियति हाम्रो यति राम्रा हुँदाहुँदै पनि नियतको यो दलदलमै बल्झिएको हुन्छ क्या जहिले पनि। आज यत्रो लामो समय बितिसक्यो, यसमा हामीले सुधार गर्नुपर्नेछ। अहिले हामीले यो मेन उद्देश्य यो एमओयुको एकपटकको नेपाली सधैँको नेपाली भन्ने एनआरएनएको मूल भावना र नेपालको आर्थिक समृद्धिको साझा लक्ष्यलाई यस एमओयु मार्फत हामी व्यवहारमा उतार्न सहकार्य गर्नेछौँ क्या। हामीले यो उतार्नै पर्छ भन्ने पनि हाम्रो एउटा प्रतिबद्धता छ आज यहाँहरूसँग मिलेर। विश्वभर रहेका नेपालीको पुँजी, ज्ञान, सिप, प्रविधि, अनुभव र अन्तर्राष्ट्रिय सञ्जाललाई नेपालको विकाससँग जोड्नु आजको प्रमुख आवश्यकता हो। यदि यो हामीले आगामी दिनमा गर्न सकेनौँ भने नि, यहाँ अहिलेको अवस्था हेरेर त यहाँको स्वदेशी पुँजी पनि तपाईँहरूलाई नै गएर आउन सक्छ कि अब हामीलाई पनि त्यही ठाउँमा काम गर्ने मेलो बनाइदिनु पर्यो भनेर। त्यसर्थ यो अवस्था रोक्नको लागि पनि यसमा हामीले जानै पर्छ। एनसीसी र एनआरएनए बीचको सहकार्यले लगानी प्रवर्धन, व्यापार विस्तार, निर्यात वृद्धि, पर्यटन विकास र उद्यमशीलता प्रवर्धनमा नयाँ अवसरहरू सिर्जना गर्नेछ। विदेशमा रहेका नेपालीलाई नेपालको विश्वसनीय आर्थिक साझेदार र लगानीकर्ताका रूपमा आकर्षित गर्न संयुक्त पहल आवश्यक छ। आज भारतमा हेर्नुहोस् न, एनआरआईहरूले कति ठुल्ठुलो लगानी गरेका छन्, खोइ त्यहाँ त दुई भेद गरेको पाइँदैन त। तपाईँको व्यापारिक क्षेत्रमा कसैलाई थाहा हुँदैन यो एनआरआईको लगानी हो कि यो यहाँ हाम्रो त्यहाँ बस्ने रेसिडेन्स इन्डियनहरूको लगानी हो कि, यहाँ मात्रै किन यस्तो, यहाँ मात्रै किन यस प्रकारले विभेद भइरहेको। यो कुराहरू हामीले अब अगाडि बढाउनुपर्छ नयाँ परिप्रेक्ष्यमा। नेपालका व्यवसायी र विश्वभर रहेका गैर आवासीय नेपाली बीच बिजनेस टु बिजनेस नेटवर्किङ र व्यावसायिक साझेदारी विस्तार गर्नुपर्ने आजको आवश्यकता देखेका छौँ। नेपाली डायस्पोराको विश्वव्यापी सञ्जाललाई नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार विस्तार, ब्रान्डिङ र निर्यात प्रवर्धनको माध्यम हामीले बनाउनुपर्छ। नेपालमा लगानी विश्व बजार भन्ने अवधारणालाई एनसीसी र एनआरएनए को सहकार्यबाट प्रभावकारी रूपमा हामीले अघि बढाउनुपर्छ। प्रविधि नवप्रवर्तन, कृत्रिम बुद्धिमत्ता, अनुसन्धान तथा ज्ञान हस्तान्तरणका क्षेत्रमा विश्वभरका नेपाली विज्ञ, उद्यमी र पेसाकर्मीलाई नेपालसँग हामीले जोड्नुपर्छ। युवा, महिला उद्यमी तथा दोस्रो पुस्ताका गैर आवासीय नेपालीलाई नेपालको आर्थिक विकास र उद्यमशीलतासँग जोड्नु आजको आवश्यकता हो। जहाँ नेपाली त्यहाँ नेपालसँग आर्थिक सम्बन्ध भन्ने भावनाका साथ विश्वभर नेपाली उत्पादन, सेवा, पर्यटन र लगानीका अवसर प्रवर्धन हामीले गर्नुपर्दछ। नेपालमा लगानीका लागि आवश्यक नीतिगत स्थिरता, कानुनी स्पष्टता, लगानी सुरक्षा र सहज व्यावसायिक वातावरण निर्माणमा हामीले संयुक्त पहल गर्नेछौँ भन्ने कुरा पनि म यहाँ अध्यक्षमा राख्छु। यो एमओयु केवल कागजमा मात्र सीमित नभई स्पष्ट कार्ययोजना, समयसीमा र परिणाममुखी कार्यक्रमसहित कार्यान्वयनमा जानुपर्छ भन्ने पनि राख्न चाहन्छु। एनसीसी र एनआरएनए को साझा प्रतिबद्धता हुनुपर्छ। विश्वभरको नेपाली पुँजी, ज्ञान र सञ्जाल समृद्ध नेपालको आधार भनेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो साझा नारा एकपटकको नेपाली सधैँको नेपाली, समृद्ध नेपालको यात्रामा सबैसँगै हुने हामीले सोचेका छौँ। अबको नारा जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ नेपालको सम्भावना, नेपालको नियति पनि सँगै हिँड्नुपर्छ भन्ने हाम्रो भनाइ छ। अन्तर्राष्ट्रिय सन्देशमा once a Nepali always is Nepali, together for a prosperous Nepal, यही कन्सेप्ट भारतमा मैले पाएको छु क्या। तपाईँ त्यहाँ एनआरआई भनेर कहिले पनि छुट्याइँदैन क्या, हरेक ठाउँमा इक्वल स्टेटस दिएको पाइन्छ। अब ठिक छ, राजनीतिमा त्यहाँ स्वार्थवश उठ्न नदेला, त्यो कुरा अर्कै हो, तर व्यावसायिक, सांस्कृतिक, धार्मिक क्रियाकलापमा त कुनै पनि प्रकारको त्यस्तो भेदभाव हुनु भएन भनेर पनि हाम्रो विचार छ कि त। Diaspora to development partnership for प्रोस्पेरिटीको अवधारणालाई यस सहकार्यको मार्गदर्शक बनाउन सकिन्छ। एनसीसीको व्यावसायिक नेतृत्व र एनआरएनए को विश्वव्यापी नेपाली सञ्जाललाई एकीकृत गर्दै लगानी, व्यापार, रोजगारी र आर्थिक रूपान्तरणका लागि नयाँ अध्याय सुरु गर्ने आजको हाम्रो यो एमओयुको साझा लक्ष्य पनि हुनेछ भन्ने कुरा म यहाँलाई जानकारी गराउँदै पुनः यहाँहरूलाई हाम्रो तर्फबाट स्वागत गर्न चाहन्छु र यहाँहरूको आगामी यात्रामा जुन जुन कुराहरू हामीले राख्यौँ त्यसमा निरन्तर सुधार आउँदै यहाँहरूको जुन एउटा लागिराख्नु भएको छ, यसपल्टको एनआरएनए कन्फरेन्सबाट म पाएँ कि नेपाललाई हामीले समृद्ध बनाउन सक्छौँ, तर के केले छेकेर बसेको छ नेपाललाई समृद्ध बनाउनु, त्यो छेकेको अवस्थालाई अब हामीले अन्त्य गरी संयुक्त रूपमा अगाडि बढ्नलाई आज हामी यहाँहरूसँग सहकार्य गर्न लागेको छु भन्दै पुनः धन्यवाद दिन चाहन्छु।
एकचोटिको नेपाली सधैँ नेपाली, यो हुनैपर्छ, गर्नैपर्छ। यसको लागि नेपाल चेम्बर अफ कमर्स तपाईँहरू विश्वमा जहाँ छरेर बसे पनि हामी यहाँ बसेर जे गर्नुपर्छ कार्य सरकारसँग सहकार्य गर्नेछौँ। अहिले धेरै एनआरएनको चाहिँ मित्रहरूलाई झन्झट भइरहेछ। अब ब्याङ्क खाता खोल्दाखेरि पनि त्यो नेसनल आइडीको कारणले गर्दाखेरि गर्न नसक्ने अवस्था आइरहेछ भनेदेखि यसलाई सबै हाम्रो एनआरएनहरूलाई वंशजकै नाताले पाउने गरी हामीले चाहिँ लाग्नुपर्छ र त्यो भए मात्र उहाँहरूको अहिले झन्डै झन्डै 10 अरबको फन्ड छ होइन, आइरहेछ। अब एकचोटिमा 10 अरब यहाँ त पछि गऱ्यो भने खरबौँ पैसा आउँछ। एनआरएनमा जहाँसम्म लाग्छ 80 भन्दा बढी मुलुकमा फैलिएको छ र चाहिँ झन्डै 110 कन्ट्रीमा आबद्ध हुनेछ यो संस्था भनेदेखि मैले चाहिँ विकसित मुलुकहरू हेर्दै गयो भनेदेखि चिनले पनि यस्तै विदेशमा गएर सिकेर आफ्नो प्रविधि भित्राएर धनी भएका हुन्। चिनका मानिसहरू त्यो अमेरिकाको चाहिँ भनौँ न पूर्वाधार निर्माणमा त्यो रेलपट्टि बनाउन काम गर्न जाने मान्छे त्यहीँ चाइना टाउन भनेर बसालेर काम सहरै बसालेको पनि छ। त्यो टेक्नोलोजी जापान गयो, पढ्यो, सिक्यो, सबै आफैले ल्याएर जापानभन्दा त माथि नै गइसकेको अवस्था छ भनेदेखि अहिले हामीले यहाँहरूसँग भएको फन्ड विशेष गरी चाहिँ आउँदाखेरि हामी चेम्बर अफ कमर्सले पनि स्थानीयसँग एउटा सहकार्य गरेर तपाईँहरूको पनि लगानी हाम्रो पनि लगानी होइन, त्यो चिज चाहिँ एउटा स्टार्टअप प्रोजेक्ट होस्, नयाँ किसिमको होस्, कृषिसँग रिलेटेड होस्, अनि एउटा चाहिँ पर्यटनसँग होस्। अब अहिले एकदमै प्रचुर सम्भावना भएको त्यो IT AI सेन्टरको अनि डाटा सेन्टरको धेरै स्कोप छ। यतातिर पनि हामी तपाईँहरूलाई चाहिँ टेक्नोलोजी सहित यहाँ केही फन्ड ल्याउने, यहाँ चाहिँ हामीसँग चाहिँ एउटा आवश्यक भनौँ न एउटा दक्ष कार्य गर्ने व्यक्ति खडा गरेर हामीले अन्तर्राष्ट्रिय रूपमा काम गर्न सक्छौँ होइन। अब जलविद्युत त छँदैछ, त्यहाँ त खरबौँ ल्याए पनि पुग्दैन, त्यसमा पनि। तर अहिले चाहिँ मेरो यहाँलाई आग्रह चाहिँ के छ भनेदेखि ससाना प्रोजेक्ट र चाहिँ यो गाउँसम्म पुग्ने मिलेर होइन, त्यहाँको कुन चाहिँ टेक्नोलोजी यहाँ ल्याएर हुन्छ, कृषि प्रविधि हुन्छ कि अथवा के कुरा हुन्छ, त्यो प्रविधि भित्राएर हामी सहकार्य गरौँ। र हाम्रो नेपाल चेम्बर अफ कमर्सको पनि गाउँको तल्लो तल्लो तह तहसम्म चाहिँ सञ्जाल भएकोले सहकार्य गर्न सकिन्छ र गरौँ भन्ने भनाइ राख्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
तर पनि यत्रो 23 वर्ष लागेछ नेपाल चेम्बर्स अफ कमर्स र एनआरएनए बिच चाहिँ एमओयु हुनलाई। त्यसमा पनि म यो बिजनेस क्षेत्रभन्दा बाहिरबाट चाहिँ भएको अध्यक्ष भएकै मौकामा चाहिँ एमओयु चाहिँ हुन लाग्यो हुनाले यो मेरो लागि पनि एउटा ऐतिहासिक क्षण बनेको चाहिँ छ। अध्यक्षज्यूले हामीले गर्न सक्ने सहकार्यको विषयमा सबै कुरा भन्नुभयो, तर मेरा केही व्यवहारिक पक्षहरू म यहाँ राख्न चाहन्छु। आज मैले नयाँ कुरा पनि सिकेँ अध्यक्षज्यूबाट। यो भूगोल र कानुनलाई हटाइदिने हो भने हामी जहाँ बसे नेपाली नै हो, गैर आवासीय नेपाली भन्नै परेन। कानुनको हिसाबले अरू हिसाबले चाहिँ हामी गैर आवासीय भए पनि हामी नेपाली नै हो भन्नुभयो। वास्तवमा हामीले त्यो भावनालाई लिएर चाहिँ जानुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। र यो भूगोललाई हटाइदिनु भयो र हामी कुन देशका नागरिक कहाँ बस्छौँ भनेर छोडिदिनु भयो भने नेपाल विश्वभरि नै फैलिएको छ। यहाँले भने जस्तै गरेर 110 राष्ट्रमा त त्यो हामीले राखेको रेकर्ड हो, त्योभन्दा बढी राष्ट्रमा पनि हुन सक्नुहुन्छ। 92 देशमा नै हाम्रो गैर आवासीय नेपाली सङ्घको संस्थापक हाम्रो राष्ट्रिय समन्वय परिषद एनसिसी नै भन्छौँ हामी, नेपाल चेम्बर्स अफ कमर्स।
ए
म अध्यक्षज्यूले भन्दा म झुकिरहेको त्यो नेसनल कोअर्डिनेसन काउन्सिलहरू त हाम्रो 92 देशमै छ। यो कार्यकालमा हामीले 100 देशभन्दा चाहिँ बढी पुऱ्याउँछौँ भनिसकेपछि संसारै नेपाल छ भने बुझ्न सकिने हो होइन। फेरि यो संयन्त्र यस्तो छ कि तपाईँको अब लन्डनमा त हामी 2 लाख 3 लाख मान्छे बस्छौँ, त्यहाँ गुन्द्रुक पाउन त कुनै समस्या भएन। 100-150 जना बस्ने ठाउँमा पनि नेपालको उत्पादन त्यहाँ पुगेकै छैन एक किसिमले, अर्को अर्को किसिमले। अहिले त यो यहाँबाट यो डेलिभरी गर्ने चार्ज पनि एकदम सस्तो भएछ, केजीको 400-500 हुँदो रहेछ। मान्छेहरूलाई सामान पुऱ्याउनलाई एकदम सजिलो, पहिला त एकदम धेरै टाइम लाग्थ्यो। भनेपछि समग्रमा नेपाल यो भूगोलभित्रको नेपालभन्दा भूगोलभन्दाको बाहिरको नेपाल युथको पपुलेसन हेर्नुभयो भने त्यहाँ हामी बढी भयौँ र क्यापेसिटीको हिसाबले हेर्नुभयो, अर्निङ क्यापेसिटीको हिसाबले हेर्नुभयो भने पनि बाहिर ठुलो भइसक्यो। र त्यो त्यताको अथाह पोटेन्सियललाई नेपालसँग चाहिँ जोड्नुपर्छ भन्ने नै एनआरएनएको चाहिँ प्रमुख उद्देश्य हो। यसमा पनि अब हामी आइसकेपछि यसलाई अलिकति एनआरएनको दायरा पनि अलिकति बढाउँ कि भन्ने पनि हामीलाई लागिराखेको छ। त्यसमा चाहिँ हाम्रो धेरै स्ट्राटेजिक फोकसहरूमध्ये एउटा पार्टनरसिप पनि छ। पार्टनरसिप भन्दा बित्तिकै हाम्रो यहाँहरू जस्तै प्राइभेट सेक्टरसँग पार्टनरसिपका कुराहरू छन्, इन्टरनेसनल अर्गनाइजेसनसँग पार्टनरसिपका कुराहरू छन्। यो बाढी पहिरो आउँछ, हामी जहिले पनि हामी इमोसनल्ली त्यहाँ मान्छेहरू पहिरो गइसकेपछि पैसा उठाउन थाल्छौँ, अनि हामी त्यहाँ टिकट काटेर रेस्क्यु गर्न यहाँ आउँछौँ, त्यो खालको भावनाले नै काम गरिरहेछौँ। तर त्योभन्दा पनि हामीले अलिकति यो इन्टरनेसनल युएन अन्तर्गतका सङ्घ संस्थाहरूसँग पनि हामीले पहिले नै कोलाबोरेसन गरेर वेल प्रिपेयर्ड हुने कि भन्ने पनि हामी धेरै कुराहरू चाहिँ एनआरएन आफ्नो जति जति पोटेन्सियल छ त्यसलाई हामीले यहाँ उजागर गर्न पनि सकेका छैनौँ, युटिलाइज गर्न सकेका पनि छैनौँ।
तपाईँ आजकल यहीँ बस्नु कहिले आउनु भएको त्यहाँ के हिमालयन जावा के खोल्नु भएको छ अरे होइन?
त्यसलाई गर्नुपर्छ भन्ने उद्देश्यमा यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत हामीले यो ट्रेडको एउटा छुट्टै डिपार्टमेन्ट छ, हाम्रो उपाध्यक्षज्यूले लिड गर्नुहुन्छ, पछि आफ्नो कुराहरू नि उहाँले राख्नुहुन्छ होला। यहाँ गर्न सक्ने कुराहरू केही प्र्याक्टिकल कुराहरू यहाँलाई भन्छु। एउटा त मैले भनिहालेँ, त्यो संसारभरि छरिएर रहेका नेपालीहरूमा यताबाट प्रोडक्ट उता पठाउने मात्र होइन, उहाँहरूले यहाँबाट इन्भेस्टमेन्ट ल्याउने वातावरणमा तपाईँहरू सहयोगी हुनुहुन्छ भन्ने हामी विश्वास लिएका छौँ। अब हामीलाई के हुँदो रहेछ भने हामी यो एयरपोर्टबाट आउँदाखेरि एक किसिमको यो कता कता लस्ट भयो जस्तो, त्यो कार्यालयमा गए त सरकारी कार्यालयमा त हामी पुरै लस्ट हुन्छ हेर्नुहोस्, यताबाट यता पठाएको छ, यताबाट यता पठाइरहेको छ होइन। अनि यो काम गर्ने, थिङ्किङ गर्ने सबै कुराहरू फरक भइसकेका हुँदो रहेछ।
यहाँ आइसकेपछि कतिपय साथीहरू बिजनेस गर्ने भनेर आउनुभयो, खराब मान्छेहरूको सङ्गतमा पर्नुभयो, फर्केर गएका थुप्रै उदाहरणहरू छन् होइन। कमसेकम यहाँहरू जस्तो यहाँले देखाउने मार्गनिर्देशन त गलत हुँदैन नि। कमसेकम हामीले इन्डिभिजुअल मान्छेभन्दा पनि ल Nepal chambers of commerce through नै तपाईँहरू जानुहोस् है, त्यहाँ गएपछि तपाईँहरूलाई समस्या हुँदैन भने हामीले एउटा बाटो देखाउन सकिने भयो, उहाँलाई एउटा पिस अफ माइन्ड, म चाहिँ फस्दिनँ कि भन्ने खालको हुने भयो। कहिलेकाहीँ त कस्तो हुन्छ भने अब टाइम कति चाहिँ थाहा भएन, मान्छे विदेशमा बसिरहेछ, मैले चिनेको साथी हो, ऊ चाहिँ 10-8 वर्ष नेपाल आएन, उसमा भएको घर कस्तो गरेर चाहिँ ऊ चाहिँ मृत्यु भयो भनेर उसको मृत्यु सर्टिफिकेट बनाएर उसको घर जग्गा बेचेर तिन चारचोटि बेचिएको रहेछ। 7 वर्षपछि आउँदाखेरि आफ्नो घरै छ। हेर्नुहोस् है, त्यो सिम्पल उदाहरण विदेशमा बस्नेहरूको यहाँको समस्या चाहिँ इन्भेस्टमेन्टको कुराहरू थुप्रै साथीहरू आएर पनि फर्केर जानुभएको छ। अब कमसेकम यो एमओयु भइसकेपछि यहाँसँग हामीले एउटा सम्झौता भइसकेपछि त्यस्तो साथीहरूलाई पनि हामीले यहाँसँग सहकार्य गरेर जान हामी चाहिँ भन्छौँ। र यो फेरि राइट टाइम किन हो भन्नु होला भने हामी बाहिर बस्नेहरूको डेमोग्राफी हेर्नुभयो भने औसतमा हामी 50 वर्षको हाराहारीका मान्छे बढिरहेछौँ अहिले। किनभने 1990मा डेमोक्रेसी आउनुभन्दा पहिला त हामी नेपाल हामीहरू पनि महत्त्वाकाङ्क्षा भएन, राज्यले पनि प्रमोट गरेको चाहिँ थिएन। त्यति बेला जवानी हुँदा गएका मान्छेहरू भनेको अहिले एभरेजमा 50 वर्षका छन्। त्यो भनेको कस्तो रहेछ भने हाम्रो विदेश हाम्रो बच्चाहरू अब हुर्काइसक्यौँ, बढाइसक्यौँ, हामीहरूको एउटा ड्रिम के हुन्छ भने बच्चाहरूलाई हुर्काउँ, पढाउँ, राम्रोसँग बनाउँ अनि आफू फ्री भयौँ भन्ने हुन्छ नि त। अनि यता ठ्याक्क बुवा आमाको उमेर चाहिँ अहिले 60 70 80 वर्षको भइरहेछ अहिले, अनि यता पनि आउनु परिरहेछ। यो एकदम करेक्ट टाइम हो तपाईँको। अरू केही नगरे पनि आफूले त्यहाँ कमाएको एउटा घर मात्रै बेचेर ल्यायो भने पनि 4-5 करोड तपाईँ लगानी गर्न सक्ने क्षमताका मान्छे थुप्रै भइसकेका छन्। त्यस हुनाले एकदम राइट टाइम छ यो चाहिँ यो बाहिर बस्ने डायस्पोराहरूको इन्भेस्टमेन्टभित्र ल्याउनको लागि चाहिँ। र यहाँ मैले देखेको चाहिँ अब बाहिर बस्ने हामीहरूले एफडिआईलाई प्रमोट गर्ने त छँदैछ र यो इन्भेस्टमेन्टमा पनि दुई किसिमको मोडालिटीमा जानुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अब बाहिरै अब मिलियनियर भएको हाम्रो शेष भाइ, उपेन्द्रजी, जीवाजीहरू उहाँहरू त आफै पनि आइराख्नु भएको छ, उहाँहरूलाई ठुलो समस्या भएन। तर मझौला खालका चाहिँ व्यापार व्यवसाय गर्नेहरू थुप्रै भइसक्नु उहाँहरू चाहिँ होइन। उहाँहरूलाई चाहिँ एउटा कलेक्टिभ इन्भेस्टमेन्टको धारणामा चाहिँ हामीले भित्राउनुपर्छ भन्ने हिसाबले 10 अरबको एउटा प्रोजेक्ट हामीले चाहिँ यसपालिदेखि चाहिँ सुरु गरिरहेछौँ। खास गरी हाम्रो यो 10 अरबमा चाहिँ सरकारले चाहिँ 5% राख्ने, 50 करोड जति, हामीले 1 अरब र अनि बाँकी चाहिँ 85% चाहिँ आइपिओबाट चाहिँ उठाउने भन्ने हिसाबले हामीलाई 85% चाहिन्छ भन्ने, अब धितो प्रबन्ध होइन हामीलाई यो 49भन्दा हामी गर्न दिँदैनौँ भन्ने कुरा अलिकति हामी बिच कुरा मिलाएको थिएन। तर अस्ति अर्थमन्त्रीज्यूले हामीलाई दिएको जानकारी अनुसार अब 85% चाहिँ अब हामीले आइपिओ मार्फत चाहिँ त्यो 10 अरबको प्रोजेक्ट हामी सुरु गर्छौँ। तर 10 अरब भनेको नेपालको इकोनोमीको हिसाबले त्यो त त्यो पिनट सरह नै हो, तर कमसेकम त्यो खालको कलेक्टिभ इन्भेस्टमेन्टको प्रोजेक्ट चाहिँ सफल भयो भने त्यसले अरू 10 अरब होइन खरबको पैसा चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्छ। र त्यसमा तपाईँहरू पनि यसमा चाहिँ साझेदारी हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अब अर्को कुरा चाहिँ नेटवर्ककै कुरा गर्दाखेरि चाहिँ बाहिर बस्ने बिजनेस गर्ने साथीहरूलाई एउटै सिङ्गल नेटवर्कमा ल्याउन हामीले अहिले टेक्नोलोजी पनि प्रयोग गरिरहेछौँ। अहिले टेक्नोलोजी रकेट साइन्स होइन, एकदम सिम्पल कुरा रहेछ। हामीले एउटा पाइलट प्रोजेक्ट नै गरेका छौँ। हाम्रो अनुमानमा 1 लाख जति व्यवसायीहरू विदेशमा हुनुहुन्छ रफली है, कुनै रिसर्च बेस होइन। यसो म जापान जानु तपाईँहरू कति हजार हुनुहुन्छ भने 10-15 हजार त रेस्टुरेन्ट छ भन्नुहुन्छ। त्यो हिसाबले कलेक्सन गरेको हिसाबले गर्दा मिनिमम 1 लाख। अहिले हाम्रो सल्लाहकार अर्जुनजीले पनि भन्नुहोला डेटा त्योभन्दा बढी नै हुनसक्छ। त्यो मान्छेले एउटै नेटवर्कमा एउटै तपाईँको यो नेभिगेसनको एप्स हुन्छ नि, त्यहाँभित्र हामीले ल्याउन कोसिस गर्दैछौँ क्या। देख्दा सिम्पल देखिन्छ, तर 1 लाख बिजनेस मान्छेहरूलाई एउटै एप्सभित्र लिएर म लन्डनमा घुम्दैछु, मलाई चाहिँ नियर बाई नेपाली रेस्टुरेन्ट जान मन लाग्यो, ट्राभलमा जान मन लाग्यो भने यसैले नि तपाईँलाई त्यहाँ पुऱ्याइदिने भयो कि। त्यो पुऱ्याइसकेपछि के भने सबैको एउटा कनेक्सन एउटै सिङ्गल एप्सभित्र आउने भयो, कम्युनिकेसनलाई सजिलो हुने भयो। त्यहाँ एउटा नोटिस हाल्नु भने 1 लाखजनालाई एकैचोटि जाने भयो। कुनै तपाईँको यहाँ इन्भेस्टमेन्टको अपर्च्युनिटी आयो भने पनि तपाईँहरूले त्यसमा नोटिस हाल्न सकिने भयो र हामीलाई यहाँ संस्था चलाउने रेभेन्यू पनि त्यहाँ आउन सक्ने भयो। त्यस हुनाले त्यो नेटवर्किङ हामीले एउटा इलेक्ट्रोनिक प्लेटफर्मबाट चाहिँ गर्दैछौँ। अब अरू हिसाबको नेटवर्किङ त हामीसँग छँदैछ हाम्रो अघि मैले भने जस्तै गरेर। र हामी बाहेक चाहिँ बाहिर बस्ने साथीहरूले यो बिजनेस एसोसिएसन पनि अहिले पहिला देश देशमा खोल्नु भएको थियो, अब अहिले युरोपको साथीहरूले कन्टिनेन्टको एउटै बिजनेस एसोसिएसन गराउँ है भनेर उहाँहरूले अहिले लक्जमबर्गमा नोभेम्बरमा यो युरोपभरिका चाहिँ साथीहरूले एउटा नेटवर्क, अफिसियल नेटवर्क चाहिँ सस्तै भनौँ न खोल्नु भएको चाहिँ छ। उहाँसँगै जोडाउन हामीले चाहिँ प्रयत्न चाहिँ गर्छौँ। र यदि नेटवर्क भएपछि र रिसोर्स भएर यहाँ आइडिया भयो भनेपछि त अध्यक्षज्यूले भने जस्तै गरेर यो देशले अपेक्षा गरे अनुसार हामीले गर्न सकिन्छ जस्तो लाग्छ। यी सबै सफ्टवेयरहरू हामी चाहिँ अब निर्माण चाहिँ गर्न चाहिँ हामी तयार छौँ जस्तो लाग्छ। अब अर्को चाहिँ हामीले यो चाहिँ अब 10-15 वर्षको कुरो भयो। अलि पछि सोच्नु हामीले सेकेन्ड जेनेरेसन फेरि अहिलेको फर्स्ट जेनेरेसनमा धेरै उर्वर छ। हेर्नुहोस्, हामीले त यहाँ अहिले 1 लाख 1.5 लाख बिजनेस साथीहरू किन जानुभएको छ भने हामी जाने चाहिँ अनस्किल माइग्रेन्ट गयौँ। म जस्तो हाम्रो महासचिव चिरञ्जीवी जस्तो त एउटा रिसर्च बेसमा चाहिँ गयौँ, होइन भने धेरै जसो सङ्घर्ष गरेर जानुभएको छ। त्यही काम सिकेर त्यही बिजनेस इस्टाब्लिस गरेर थुप्रै मान्छे हुनुहुन्छ। म मेरो घर बागलुङ हो, बागलुङ यता गुल्मीतिरको साथीहरू यता इन्डिया जानुभयो, त्यहाँ अलिअलि होटेलमा काम सिक्नुभयो, अनि पछि यता मिडल इस्टमा गएर कुक हुनुभयो 5 स्टार होटेलमा। त्यता गएर अहिले साह्रै यो चाहिँ क्याटरिङ बिजनेस चलाउने सबै उहाँहरू हुनुहुन्छ। त्यस्ता खालका साथीहरू सङ्घर्ष गरेर पनि इस्टाब्लिस भएका साथीहरू हुनुहुन्छ भने यो सेकेन्ड जेनेरेसन त त्यहीँ एजुकेटेड भएर त्यही सोसाइटीसँग इन्टिग्रेटेड भएर हामीभन्दा चाहिँ अझ बढी उनीहरूको चाहिँ पोटेन्सियल चाहिँ छ। राज्यले त्यसपछि पनि जोड्नु चाहिँ पर्छ सेकेन्ड जेनेरेसनलाई भन्ने हिसाबले। फर्चुनेटली दिपमाला मिस नेपाल भन्दा पनि पहिला हाम्रो एनआरएन हुन् है, त्यसरी बुझ्नु। र हामीले यो सेकेन्ड जेनेरेसनको एनआरएनहरूलाई जोड्नुपर्छ भनेर ग्लोबल कोअर्डिनेटर हामीले गएको अधिवेशनमा दिपमालालाई हामीले चाहिँ ग्लोबल कोअर्डिनेटर बनाएका थियौँ गएको अधिवेशनले। अब हामीले यो जनवरीमा चाहिँ यो सेकेन्ड जेनेरेसनको बच्चालाई फिजिकल्ली यहाँ ल्याएर चाहिँ एउटा कन्फरेन्स गर्दैछौँ। यो उनीहरूकै मुखबाट यहाँहरूले पनि कुराहरू चाहिँ सुन्नु होला, त्यो पोटेन्सियल उहाँहरूको चाहिँ थुप्रै छ। र अर्को कुरो यो हामीले बेसी टाइम कति छ मलाई रोक्नु होला।
छ सब इनफ टाइम छ हामीसँग, भन्नुहोस् न।
अर्को कुरो हामीले यो नेपाल प्रमोसनका हाम्रा थुप्रै प्रोजेक्टहरू छन्। तपाईँले देख्नुहोला सिडनीमा नेपाली झन्डाहरू बोकेर हिँडिराखेको, टोकियोमा त ठुलो प्रोग्राम भयो, युकेमा थुप्रै भयो। त्यहाँ चाहिँ तपाईँको नेपाल प्रमोसन भनेर हाम्रो यो नेसनल कोअर्डिनेसन काउन्सिलहरूले चाहिँ हरेक क्यालेन्डर इयरमै चाहिँ काम गरिराख्नु भएको छ। त्यसमा होला नि यहाँलाई चाहिँ यहाँहरू आउने आफ्नो चाहिँ एउटा नेटवर्किङको लागि, अरू बिजनेस प्रमोसनको लागि हामी पनि एकदम खुला छौँ। यहाँहरूलाई अब दिनेश यहाँ हुनुहुन्छ, अस्ट्रेलियाले एभ्री इयर गर्छ। धेरै चाहिँ ठुलो एनसिसीहरूको एउटा क्यालेन्डरै छ तपाईँको। युकेमा चाहिँ त्यहाँ तमुदी युकेले गर्ने भए हुनाले 20,000 30,000 मान्छेहरू नेपाली नै हुन्छन् होइन, अब विदेशी पनि त्यहाँ आइरहेको हुन्छन्। त्यो प्लेटफर्ममा यहाँहरूले सकेसम्म चाहिँ सदुपयोग गर्नुहोला, त्यो म इन्भिटेसन छ। हाम्रो हरेक वर्ष यो रिजनल कन्फरेन्सहरू हुन्छन्। अध्यक्षज्यू लगायत हामीले उहाँलाई आयरल्यान्डमा चाहिँ हाम्रो युरोपियन कन्फरेन्स भयो, हामीले अपेक्षा गरेका छौँ अध्यक्षज्यूको, आउनु भएन। अस्ति हाम्रो म्याडम जानुभएको थियो गन्जा चाइनामा, त्यो भएको थियो गएको हप्ता चाहिँ। अब तिनवटा इभेन्टहरू छन् तपाईँको नोभेम्बरमा 20 र 21मा कतारमा हाम्रो मिडल इस्टको रिजनको चाहिँ हुन्छ, र डिसेम्बर 19-20 यो वर्षको न्युजिल्यान्डमा हाम्रो ओसियाना रिजनको, र नेक्स्ट इयरको अप्रिल 24-25मा चाहिँ हाम्रो चाहिँ अमेरिका रिजनको। यो हाम्रो चाहिँ एनआरएनए कन्फरेन्स भने पनि त्यहाँ यही इन्भेस्टमेन्टका कुराहरू, ट्रेड प्रमोसनका कुराहरू, नागरिकताका कुराहरू आदि इत्यादि विषयहरू छन्। त्यो प्लेटफर्मलाई पनि यहाँले सदुपयोग गर्नुहोला, किनभने त्यतिका देशका मान्छेहरूलाई एउटै प्लेटफर्ममा भेट्न भेट्न हरेक देशमा जानुभन्दा त्यही कुरा गर्नु कुरा भयो भने हाम्रो सहिलो हुन्छ। यहाँहरू आउनुभयो भने यहाँहरूको कुरा राख्न प्रेजेन्टेसनको लागि अब यहाँ भएपछि हामी प्लेटफर्म दिइ नै हाल्छौँ, त्यसमा चाहिँ एकदम खुला हुनुहोला। मैले अहिले यति नै भने, केही अब पछि इन्ट्रेक्सन प्रोग्राममा केही कुराहरू आएका छन्।